महिना दुःख गरेर प्राप्त गर्नुभएको अनुभव आज यस हलमा आज एकपछि अर्को स्थानमा अपडेट हुनुभएको छ। सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र म व्हाइट बेल्ट हुँदा ब्ल्याक बेल्ट पुगिसक्नु भएको आशिष गुरुले त्यहाँ हुनुहुन्छ, एउटा उदाहरण खेलाडी। उहाँको जीवन आदि नै यस कराते क्षेत्रमा बितिसकेको छ र उहाँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय जगतमा विभिन्न मेडलहरू, गोल्ड मेडलहरू हासिल गर्दै यस धरानलाई चित परिचित गराइसक्नु भएको छ। र मैले पनि सितोरियो कराते यो क्षेत्रमा गुरुहरूकै श्रेयबाट यही धरान सुनसरीबाटै सोडा हासिल गर्दै अहिले ब्ल्याक बेल्ट फोर हासिल गर्न सकेको छु। र यसै क्षेत्रमा मेरो मार्सल आर्टकै विधामा पनि डाक्टरेट पिएचडी भएको छ भने विभिन्न रेकर्ड ब्रेकिङ र नयाँ रेकर्ड हुँदै 11वटा वर्ल्ड रेकर्डहरू कायम छन्। र तपाईँहरूलाई पनि म यो कुरा भन्न चाहन्छु कि यो खेल भनेको तपाईँहरूको मनोरञ्जन मात्रै नभएर भविष्य पनि हो। विश्वमा गुरु दारुमा ताइसीले सुरु गरेको यस कराते सितोरिया करातेको सबैभन्दा पहिलो पिता केनमा मामुली हुँदै टिएस गुरु भनेर आज नेपालमा जसले प्रतिपादन गर्नुभएको छ, भित्राउनु भएको छ थानेश्वर गुरु। र हाम्रो तपाईँहरूको दोजोको पिता र यस धरान रङ्गशालाहरूको पिता, त्यसै गरी हाम्रो एक नम्बर प्रदेशका अध्यक्षज्यू लगायत विभिन्न आज तपाईँहरूको खुट्टा दोहोऱ्याउँदै तपाईँहरूको भाग्य र भविष्यलाई पनि दोहोऱ्याउन लागिरहनु भएको छ। र आज सितोरियो कराते विश्वमा ओलम्पिकमा पनि गइसकेको कुरा यहाँहरूलाई अवगतै छ। यसलाई मनोरञ्जन मात्रै नभएर भविष्य सम्झेर पनि अगाडि बढ्नुभयो भने अहिले सानैदेखि अनुशासित र धैर्य भएर सिनियरले जुनियरलाई पाएर जुनियरले सिनियरलाई सम्मान गर्दै अगाडि बढ्नुभयो भने भविष्य पक्कै पनि नेपालको खेलकुद मन्त्रालय, खेलकुद विकास समितिहरूले पनि विभिन्न खेलाडीहरूको भाग्य र भविष्यको लागि नियम ऐन र व्यवहारिकतामा सुधारहरू ल्याउँदै आइरहेको छ भन्दै र अहिले जसले व्हाइट बेल्टदेखि ओरेन्ज बेल्ट, ओरेन्ज बेल्टदेखि ग्रिन बेल्ट र ग्रिन बेल्टदेखि स्टेप डाउन, स्टेप डाउनदेखि ब्लू डाउनसम्म पुग्नु भएको छ। सबैलाई हार्दिक बधाई तथा शुभकामना दिँदै खेलाडीका अभिभावकहरू, गुरुहरू र विभिन्न दोजोबाट जानुभएको गुरुहरू, गुरुआमाहरू र फेरि पनि नेपाल कराते महासङ्घका समग्र परिवारलाई र मेरो गुरु र समग्र। यहाँहरूलाई पनि बधाई दिँदै।